सर, तपाईँको म्युट छ।
In triangle ONQ, OQ square is equal to ON square plus NQ square लेख्न पाइन्छ पाइँदैन?
पाइन्छ सर।
किन पाइन्छ?
Pythagoras theorem.
Squaring both sides.
होइन, squaring
H square is equal to P square plus B square.
H square is equal to P square right angle triangle भन्ने ONQ लेख्छु हेर त, ट्रायङ्गल ONQ हो। यो राइट एङ्गल, यो 90 डिग्री भइहाल्यो, राइट एङ्गल यो हाइपोटेनस हो। H square is equal to P square plus B square, ठिक छ?
हजुर सर।
ल, or OQ square is equal to OQ लाई त मैले सिधै R लेखिदिएँ भयो नि त। OQ भनेको हामीले R माने होइन त, होइन? हो हो।
हो सर।
OQ भनेको R हो। अब भेक्टर हामी त म्याग्निट्युड फाइन्ड गर्नु गएको, त्यही भएर म्याग्निट्युड भन्दा R square is equal to ON लाई मैले OP plus PN को होल स्क्वायर लेख्न पाइन्छ?
पाइन्छ।
पाइन्छ नि होइन? अर माथि लेखौँ है, यो यहाँ तल नदेखिला जस्तो लाग्यो, यहाँ लेखौँ त। Or R square is equal to OP square plus 2 OP dot PN 2AB, A square plus 2AB। यहाँ अझै टल्किन्छ क्या तल माथि टल्किछ?
टल्केछ sir.
R square is equal to OP square plus PN square plus 2OP dot PN है, 2OP dot PN 2AB भनेको plus OP square plus A square plus B square plus 2AB plus NQ square, ठिक छ?
छ सर।
ल, यसलाई इक्वेसन 1 भन्नु, रिजल्ट हो। अझै यसलाई मेटेँ है मैले। In triangle PNQ हो, cos theta is equal to कति आउँछ ल भन त? PNQ मा
PN by PQ.
PN by N.
PN by
PQ.
B by H. Cos theta is equal B by H होइन त?
हजुर सर।
अनि भनेपछि यहाँबाट PN कति आयो भन त?
Cos theta PQ.
अनि PQ लाई मैले PQ लाई मैले A लेखे हुन्छ?
थीटा इन्टु PQ।
ए, PQ लाई मैले B लेखे हुन्छ अब?
हुन्छ सर।
हुन्छ नि होइन? म्याग्निट्युड फाइन्ड गर्न खोजे मैले भनिरहेको छु। PN is equal PQ भनेको के हो? B हो, B cos theta हो। अगेन तिमीलाई राम्रोसँग लेख है, म यहाँ रफ होला। अगेन इन ट्रायङ्गल PNQ मा साइन थीटा कति हुन्छ त ल भन त?
QN by
QN by
QN by PQ.
QN by
PQ हो।
P by H वाला।
QN by कति?
PN.
Sine theta, sine theta.
QN by PQ.
QN by
भइरहेको थियो।
QN by PQ.
P by
QN by PQ.
हो। NQ is equal to पनि के भयो? B sine theta भयो।
भयो भयो।
भयो होइन? भयो कि भएन?
भयो।
ल, यो भ्यालु इक्वेसन 1 मा लगेर पुट गरिदियो त PQ र PN र NQ को भ्यालु।
भयो।
अब substituting this value in equation 1, we get, त्यही राखिदिनु, substituting this value in equation 1, we get, ल भन्नु कति आयो रिजल्ट? यो माथिको यो मेट्दै हुन्छ यो।
हुन्छ सर, हुन्छ।
ल, मलाई भन है, अब रिजल्टेन्ट स्क्वायर ओपीलाई मैले ए लेख्न पाउँछु हो? ओपी भनेको ए लेख्न
हो सर।
पाउँछ।
ए स्क्वायर प्लस पिएन कति थियो अघि?
B cos theta.
B cos theta.
भनेको B square cos square theta हो।
हो सर।
प्लस टु ओपी भनेको कति हो?
हो।
ए होइन? पिएन भनेको बी कस थिटा होइन हो?
हो सर।
अनि एनक्यू स्क्वायर भनेको कति थियो अघि? B sine square, B sine theta हो?
हो।
B square sine square theta.
B square sine square theta. ल, भनेपछि कति आयो?
थीटा।
A square plus
4।
B square common आयो, cos square theta plus sine square theta plus 2 AB cos theta.
1 भयो त्यो।
हो, यो भनेको त वान भइहाल्यो, cos square theta plus sine square theta सिधै आयो relation. Therefore resultant square is equal to A square plus B square plus 2 AB cos theta. यही निकालेको अघि मैले फिक्स एफको। हेर्नु त, तिमीलाई याद छ भने F square is equal to F1 square plus F2 square plus 2 F1 F2 Cos theta.
कतापट्टि?
यही निकाल्यो रिजल्टेन्टको म्याग्निच्युड।
होला।
हो। यदि दुईटा भेक्टर बिचको हो भेक्टर एडिसन गर्न छ भने त्यसको म्याग्निच्युड कति हुँदो रहेछ त्यही एफ अघि मैले भन्थेँ नि, A square plus B square plus 2 AB cos theta अथवा स्क्वायर रुट गरेर गरे पनि भयो यसरी, होइन? R is equal to root under A square plus B square plus 2 cos theta, यसरी लेखे पनि भयो, जसरी लेख्दा नि हुन्छ। यो रिजल्टेन्ट हो, यो म्याग्निच्युड हो, रिजल्टेन्टको magnitude of resultant vector R.
यही राखेर क्या यति हो है, 2 AB cos यही हो।
यही हो।
ए तिमीले
ठिक छ, बुझिरहेछ? अब तिमीले म्याग्निच्युड ल, अब डिरेक्सन कसरी फाइन्ड गर्ने?
बुझाएको छ सर।
डिरेक्सन फाइन्ड गर्नु पर्यो।
है।
हो, डिरेक्सन म्याग्निच्युड त पत्ता लाग्यो, अब डिरेक्सन कसरी फाइन्ड गर्ने? मैले अल्फा यहाँ निकालेको छु नि, let resultant makes an angle alpha. कति एङ्गल अगाडि रिजल्टेन्ट भेक्टर छ त भनेर निकाल्न खोजेको क्या। अल्फा कति एङ्गल, अल्फा एङ्गल कति एङ्गल ए बीबाट गरे पनि हुन्छ, यहाँ हामीले एबाट सजिलो हुन्छ, एन्टी क्लक वाइजमा कि कति एङ्गल अगाडि रहेछ त रिजल्टेन्ट भेक्टर, ए भन्दा रिजल्टेन्ट भेक्टर कति एङ्गल रहेछ त, त्यो निकाल्न खोज्छ। लेख्नु त डिरेक्सन अफ are, यहाँ लेख त। त्यसपछि direction of R vector, resultant vector. Let R vector makes an angle alpha with A vector. Anti clockwise है, यति एङ्गल मेड गर्यो भने आर भेक्टरले।
OQ. ONQ.
हो, ल।
Angle OQ. OQ.
Triangle
OQN.
O
QN.
ONQ, tan alpha कति हुन्छ? हामीले अल्फा निकाल्न खोज्यो। Tan alpha
QN by ON.
QN by
ON.
ON is equal to QN by ON भनेको OP plus PN।
PN.
ल, है, QN कति थियो? B sin theta थियो।
Sin theta.
QN है, यो QN है, टल्कियो क्या फेरि। Equal to QN by OP plus CN। ल अनि QN कति थियो अघि?
A sin.
B sin theta.
B sin theta.
हो ल।
B sin theta.
Tan alpha is equal to QN भनेको b sin theta थियो अपन OP कति थियो? A भइहाल्यो, प्लस PN भनेको कति थियो? B cos theta. हो, यो हो तिमीलाई याद गरेर राख्ने फर्मुला, पछि सबै आउँछ। Therefore alpha is equal to tan inverse b sin theta upon a plus b cos theta। यो हो यसरी डिरेक्सन निकाल्ने। ल, b sin theta upon यो एङ्गल, यति एङ्गल निकालेपछि थाहा भइहाल्छ। फर्मुला याद गर र ए भेक्टर मैले कुन रिप्रेजेन्ट गर्छु हेर्ने, फर्स्ट भेक्टर कुनलाई रिप्रेजेन्ट गर्छु त्यो याद गर्ने। Tan inverse b sin theta upon a plus b cos theta हेर्ने, याद गर्ने। मैले यसलाई यदि b vector यसलाई मानेको भए र ए भेक्टर यहाँ मानेको भए यहाँ आउँथ्यो b a sin theta, यहाँ आउँथ्यो b plus a cos theta आउँथ्यो फेरि। त्यही भएर कहाँ कुनलाई मानेछु याद गर। मैले फर्मुला यो हेरेर याद गर। यसलाई मैले ए मानेछु फर्स्ट भेक्टर ओपीलाई, ट्रायङ्गल हेर्ने, ल यसलाई बी भेक्टर मानेछु, बल्ल यो दुईटा मानेर यो फर्मुला हो a plus b cos theta। ल यति गरेपछि आउँछ तिमीहरूको 4 मार्क्स। अल्फा यसको डिरेक्सन पनि पत्ता लाग्यो र म्याग्निच्युड। ठिक छ यहाँसम्म?
छ सर।
ल के कन्फ्युज छ भने सोध्नु त। ल कसैलाई के कन्फ्युज छ? ल ट्रायङ्गल लगो भेक्टर एडिसन यसरी गर्ने है। सपोज हो हेर्नु सिधै आइहाल्छ। अनि त्यसपछि अब तिमीहरूलाई एउटा कुनै इक्जाम्पल दिएँ नि होइन, सपोज मानौँ डिस्प्लेसमेन्ट भेक्टरको हेरौँ न होइन। सपोज मानौँ एउटा मान्छे इस्टतिर गइरहेछ हो, यहाँदेखि यहाँसम्म जाँदाखेरि कति डिस्टेन्स यहाँ हेर्ने, यहाँ टुवार्ड्स इस्टतिर गइरहेछ हो, यहाँसम्म यहाँ जाँदाखेरि यसले डिस्प्लेसमेन्ट गर्यो 5 मिटर, मानौँ ल कति मिटर भन्दाखेरि 5 मिटरै भनौँ ल, 5 मिटर डिस्प्लेसमेन्ट गर्यो। फेरि त्यो मान्छे त्यहाँ पुगिसकेपछि यो इन्डमा पुगिसकेपछि मानौँ यो पीदेखि क्यूसम्म हिँड्दाखेरि त्यो मान्छे नर्थ डिरेक्सनमा, के अरे इस्ट डिरेक्सनमा 5 मिटर डिस्प्लेसमेन्ट गर्यो, नर्थतिर लग्यो, क्यूबाट नर्थतिर गयो, नर्थतिर भनेको माथि गयो, नर्थतिर जाँदाखेरि यसले मानौँ 4 मिटर डिस्प्लेसमेन्ट गर्यो, कहाँसम्म पुग्दाखेरि आरसम्म पुग्दाखेरि भन्यो। अब यसको नेट डिस्प्लेसमेन्ट कति हुन्छ भनेर सोध्यो। रिजल्टेन्ट डिस्प्लेसमेन्ट कसरी फाइन्ड गर्ने? अघि मैले भने जस्तो ट्रायङ्गललाई फलो गर्ने। रिजल्टेन्ट कसले दिन्छ अरे?
Third
Third side of the triangle भनेको सर्टेस्ट डिस्प्लेसमेन्ट। यो हेर्नु भने कुन हेर्नु यो अपोजिट अर्डरमा छ, सेम अर्डर सेम अर्डर, यो दिने भयो। नेट डिस्प्लेसमेन्ट भनेको यसले दिने। 5 प्लस 4 त 9 त हुँदै हुँदैन नि, सिधै जोड्दाखेरि त हुन्छ नि, स्केलर जस्तै त भेक्टर क्वान्टिटी हो, भेक्टर तरिकाले याद गर्नु पऱ्यो भने third side in opposite order यो दिनु पऱ्यो। अब हो यो रिजल्टेन्ट कति हुन्छ निकाल्नु पऱ्यो। हो कसरी निकाल्ने? रिलेसन यी फर्मुला यी रिजल्टेन्ट म्याग्निच्युड कति हुन्छ? यी A square plus B square plus 2 AB cos theta भयो। हो पहिला कति छ यी? ए स्क्वायर कति भयो? ए भनेको कति भयो? 5, फर्स्टमा होइन, 5 square plus 4 square plus 2 5 into 4 theta कति हुन्छ यो त? राइट एङ्गल ट्रायङ्गल भनेपछि कस कति भयो? 90 भएन? 90 होइन त यो?
हो।
यो भयो यता यसरी प्रोड्युस गरेर जुन एङ्गल जता यता ल्याउने, यता ल्याउने 90 डिग्री नै हो। हो भनेपछि कति आयो? 5 square 25 plus 4 4 the 16, यो त कस 90 भनेको टर्म 0 भइहाल्यो। भनेपछि 25 प्लस 16 भनेको कति आयो?
0।
रिजल्टेन्ट भनेको कति आयो?
41।
रुट अन्डर 41 आयो।
41।
41 मिटर आउँदो रहेछ। हेर्दै रुट अन्डर कहाँ 9 आयो, मिलेन, भेक्टर क्वान्टिटीलाई सिधै एड गर्न मिल्दैन, जियोमेट्रिकली गर्नुपर्छ यसरी फर्मुला अनुसार।
टाइम सक्यो सर। ल
टाइम सक्यो?
हजुर।
ल बुझ्यो कि नै यो? ल भन त।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर।
बुझ्यो सर।
ल ल आउनु।
क्वेसन के भने राजन सर प्रुभ गर्न चाहिँ?
हँ?
क्वेसन के भनेर आउँछ नि, प्रुभ गर्नु चाहिँ।
अँ हो, prove the triangle of vector addition भनेर।
यो म्याथ पनि पढ्नुपर्छ भन्नु।
ठिक छ?
एकदम सर।
ल, अब के क्लास हो तिमीहरूको?
Computer sir.
Computer हो? ए ल ल।
म्याथ होइन।
चेक।